यसो गर्न थाले। त्यो मौसमी कुरा गरेर गगन थापाले फेरि एकपल्ट चर्चा बटुल्ने, यी तीनजना नेताहरूले विश्राम लिएदेखि म खुसी हुन्थेँ भनेर हुन्छ र? वास्तवमै भन्ने हो भने केपी ओली, प्रचण्ड र शेरबहादुर देउवा मात्रै होइन, विश्वप्रकाश शर्मा र गगन थापाले नै राजनीतिबाट सन्यास लिए भने चाहिँ 3 करोड जनता लगायत म पनि खुसी हुन्थेँ। राजनीति पतनको बाटोमा गएको छ, पतनकै बाटोमा गएको छ क्या उहाँहरूको राजनीति।
महामन्त्री
12 कक्षा पढ्ने बित्तिकै एकजना पनि यो देशमा बस्न तयार हुँदैन, जुत्ता किन्ने हैसियत छैन। त्यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसले बाँसबारी छाला जुत्ता कारखाना बेच्यो, त्यसमा हामी गर्व गर्छौँ भने होइन। त्यही दिनबाट जुन दिन कल कारखाना बेचेर गर्व गर्छौँ भन्यो त्यही दिन विश्वप्रकाशको राजनीति समाप्त भयो, ओह्रालो लाग्यो। हुँदै नभएको प्रमाणको मुठो सङ्घीय संसदमा हरेक दिन चाहिँ तपाईँको चाहिँ यसो गोलो बनाएर यसरी चाहिँ तपाईँको चाहिँ छोपेर यसो गर्न थाले र देखाउन सकेनन्। त्यस पछाडि गगन थापाको राजनीति समाप्त भयो। मेरो नजरमा भन्नुहुन्छ भने यी जुन जुन नेताको नाममा फाउन्डेसन बनेको छ नि, बिचरा ती नेताहरू मरेर गए, तिनको नाम बेचेर यिनीहरूले खाइरहेछन् के। हेर्नुहोस्, मरे पछाडि पनि नाम बेचेर खाइरहेछन्। नेता मर्न पाउँदैन, मर्ने बित्तिकै चाहिँ तपाईँको चाहिँ अब जिउँदो सौदा पनि खायो, मरिसके पछाडि पनि खाने भनेर प्रतिष्ठान खोलिहाल्ने। फेरि मदन भण्डारी फाउन्डेसनकै जगमा विद्यादेवी भण्डारी र केपी शर्मा ओलीको राजनीति चाहिँ तपाईँको चाहिँ उचाइमा पुगेको हो। हेर्नुहोस्, किन भन्दा मदन भण्डारी फाउन्डेसनमा प्रशस्त पैसा थियो, त्यही पैसाको आडमा चाहिँ उहाँहरूको राजनीति फस्टायो।
हजुर।
हेर्नुहोस्, त्यही आडमा उहाँहरूले चाहिँ महाधिवेशन पनि जितेर आउनुभयो र उहाँहरूले गुटगत त्यहाँ चाहिँ तपाईँको चाहिँ बैठक पनि चलाउनुहुन्थ्यो, एउटा प्लेटफर्म बनेको थियो क्या मदन भण्डारी फाउन्डेसन भनेको चाहिँ। मदन भण्डारीले त आफ्नो राजनीतिक करियर देखाउन पाएनन् होइन, पूर्ण रूपमा देखाउन पाएनन्, तर त्यो जगमा चाहिँ केपी शर्मा ओली पनि प्रधानमन्त्री त्यही जगमा भएको हो, मदन भण्डारी फाउन्डेसनकै जगमा। विद्यादेवी भण्डारी पनि राष्ट्रपति चाहिँ मदन भण्डारी फाउन्डेसनकै जगमा भएको हो। हेर्नुहोस्, यो तपाईँले पुराना कम्युनिस्ट नेताहरूलाई, एमाले समर्थित नेताहरूलाई अथवा एमालेबाट चाहिँ तपाईँको चाहिँ ब्याक हटेर स्वतन्त्र भएर बसेका चाहिँ वामपन्थी नेताहरूलाई तपाईँले सोध्नुभयो भने सबैले यही कुरा चाहिँ तपाईँको चाहिँ भन्छन्। हेर्नुहोस्, अब अहिले हिजो आवश्यक पर्दाखेरि त्यही प्लेटफर्मको प्रयोग गर्ने। हेर्नुहोस् है, अब आज तिक्तता आयो, फाटो आयो होइन, अनि फाटो आइसके पछाडि चाहिँ अनि त्यही फाउन्डेसनलाई चाहिँ तपाईँको चाहिँ धारे हात लाउने, सत्य शराब गर्न थाल्ने। हेर्नुहोस्, यो त जुन थालमा खायो त्यही थालमा कुनै के गरे भने जस्तो भएन र भने के। हेर्नुहोस्, त्यस्तो नै चाहिँ तपाईँको चाहिँ हुन्छ र यो त राजनीतिक चेतनाभन्दा त धेरै तलको चाहिँ तपाईँको कुरा हो नि यो। हेर्नुहोस्, कमसेकम राजनीतिमा इमान चाहिँ छोड्न हुँदैन क्या। हेर्नुहोस्, पद भन्ने कुरा, प्रतिष्ठा भन्ने कुरा त्यो सेकेन्डरी कुरा हो क्या, तर राजनीतिमा सबैभन्दा ठुलो कुरो इमान्दारिता हो। हेर्नुहोस्, र लामो रेसको घोडा हो र लामो राजनीति गर्नु छ भने उसले एक दिन सफलता प्राप्त गर्छ, उसले आशा गरेको त्यो पदमा पनि पुग्ला, तर त्यो नैतिकताको धरातल र हिजो आफूलाई जुन चाहिँ प्लेटफर्मले साथ दियो त्यो चाहिँ उसले बिर्सिनु हुँदैन क्या। तर अब अहिले मदन भण्डारी फाउन्डेसन, विद्यादेवी भण्डारीको जेठी छोरी अध्यक्ष, अनि कार्यालयको निमित्त पनि थापागाउँमा छुट्टै चाहिँ घर। हेर्नुहोस्, अब विधिवत रूपमा चाहिँ उहाँहरूको पारिवारिक हिसाबले र नेकपा एमालेभित्रका केही नेताहरू समेत बसेर त्यो चलाउने भइसके पछाडि अब आज मदन आश्रित फाउन्डेसनको निर्माण भयो रे। हेर्नुहोस्, अनि फाउन्डेसन
यसलाई चाहिँ नोटिसमा राखियो, मदन भण्डारी फाउन्डेसनलाई नोटिसमा राखियो।
नोटिसमा राख्ने रे। ल हेर्नुहोस् है, त्यति मात्रै होइन, फाउन्डेसन नाममा ठगी चलाउने, ल हेर्नुहोस् त, अनि आफूले बनाएको फाउन्डेसनले चाहिँ के काम गर्ने हो त फेरि?
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा, विश्वप्रकाश शर्मा पछिल्ला केही यता चर्चाको केन्द्रमा छन्। चर्चा यस अर्थमा कि अलि अगाडि रवि लामिछाने गृहमन्त्री हुँदाखेरि दुईटै महामन्त्री कोही प्रमाणका मुठा भन्थे, कोही मलेसियाको कानुन पढाइदिउँ खोइ पक्रेको भन्थे। अहिले उनीहरू दुवैको बोली बन्द भएको परिस्थिति छ। त्यही बिचमा गगन थापाको चाहिँ एउटा अभिव्यक्ति आयो कि तीनजना नेताले विश्राम लिएदेखि अथवा राजनीतिबाट बोइकट भएदेखि सबभन्दा ठुलो खुसी म हुने थिएँ। पार्टीमा आजको दिनमा जे खालको अवस्थिति छ त्यसभित्रका महामन्त्रीको यो अभिव्यक्तिलाई कसरी हेर्ने?
अब नेपाली काङ्ग्रेसको महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा एक हिसाबले हेर्ने हो भने एउटा पुस्ताको चाहिँ तपाईँको चाहिँ नेतृत्व गर्न सक्ने नेताको रूपमा आम जनताले बुझेका थिए। हेर्नुहोस् है, र युवा पुस्ताले पनि पार्टी नहेरेर कमसेकम अलिकति चाहिँ तपाईँको चाहिँ देशको नेतृत्व फलानु फलानुको चाहिँ युवा नेताको चाहिँ तपाईँको चाहिँ हातमा भयो भने मुलुकले एउटा चाहिँ काँचुली फेर्ने हो कि होइन, त्यो अपेक्षा थियो क्या आम नेपाली जनताको। र त्यही अनुरूप नेपाली जनताले मत पनि दिए होइन। पहिलो चाहिँ संविधान सभाको निर्वाचनमा उनी समानुपातिक भए, त्यस पछाडि लगातार निर्वाचित भएर आइरहेछन्। अब निर्वाचित भएर आउने क्रममा 79 सालको निर्वाचनमा गगन थापाले अब म प्रधानमन्त्री हो यो देशको भनेर मत मागे। हेर्नुहोस्, र 4 नम्बर क्षेत्रका जनताले त्यही हिसाबले स्वास्थ्य मन्त्री भइसकेको, पार्टीको पनि महामन्त्री भइसकेको, त्यस कारणले गर्दाखेरि अब हैसियत बनाउलान्, प्रधानमन्त्री होलान् भन्ने ढङ्गले मत दिए। हेर्नुहोस्, तर जुन चाहिँ काठमाडौँ क्षेत्र नम्बर 4 का जनताले अपेक्षा गरेर मत दिए, जिताए पनि त्यो काम उनले पुरा गर्न सकेनन्। जो बोलेका वचन थियो त्यो वचन उनले पुरा गर्न सकेनन्। अब विकास निर्माणको कुरा त छोडिदिउँ, हेर्नुहोस्, विकास निर्माणको सन्दर्भमा त जिरो नै हो। एउटा सामान्य कुलो पनि बालेन शाहले खोलिदिन पर्यो महानगरपालिकाले डोजर लगेर, होइन भने कपनी एरिया जहिले पनि डुबानमा पर्थ्यो। अब अहिले यति बेला आएर हेर्नुहोस्, त्यो मौसमी कुरा गरेर गगन थापाले फेरि एकपल्ट चर्चा बटुल्ने होइन, युवा पुस्तालाई चाहिँ अलिकति चाहिँ तपाईँको चाहिँ क्याप्चर गर्ने भन्ने ढङ्गले चाहिँ हिजोको अभिव्यक्ति म बुझ्छु। उहाँले जब शेरबहादुर देउवा, केपी शर्मा ओली र प्रचण्डलाई त्यो किसिमको चाहिँ तपाईँको चाहिँ उहाँहरूले राजनीतिबाट विश्राम लिएदेखि सबैभन्दा बढी खुसी चाहिँ म हुने थिएँ जो भन्नुभयो, त्यसको निमित्त त त्यो काम पनि त उनले काम पार्टीमा गर्न पर्यो। केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि जब चाहिँ नेपाली काङ्ग्रेसको चियापन समारोहमा उनी सहभागी भए, यसरी जदौ गरेर जाने, हेर्नुहोस् होइन, उनीहरूलाई मानेर चुनावमा अलि अगाडि माओवादीसँग गठबन्धन गर्ने, प्रचण्डलाई मान्ने, पार्टीको सभापति शेरबहादुर देउवालाई उहाँहरूले नै जिताउने, अनि अहिले यति बेला आएर चाहिँ यी तिनजना नेताहरूले विश्राम लिएदेखि म खुसी हुन्थेँ भनेर हुन्छ र? अहिले वास्तवमै भन्ने हो भने केपी ओली, प्रचण्ड र शेरबहादुर देउवा मात्रै होइन, विश्वप्रकाश शर्मा र गगन थापाले नै राजनीतिबाट सन्यास लिए भने चाहिँ 3 करोड जनता लगायत म पनि खुसी हुन्थेँ। हेर्नुहोस्, उहाँहरूको काम छैन युवा पुस्ता भनेर भएर उहाँहरू जति गिर्नुभयो यो चाहिँ तपाईँको एक वर्षको बिचमा कि त्यो हदको गिर्ने त प्रचण्ड, शेरबहादुर देउवा र केपी शर्मा ओलीको पनि छैन त्यो हदको गिराई। हेर्नुहोस्, त्यसरी चाहिँ नेपाली काङ्ग्रेसका महामन्त्री द्वयको चाहिँ तपाईँको चाहिँ राजनीति पतनको बाटोमा गएको छ, पतनकै बाटोमा गएको छ क्या उहाँहरूको राजनीति।
महामन्त्री द्वयको गिराई जुन भन्नुभयो र उनीहरू सहित यी नेताहरू जो छन् यी सबैले बिदा लिए भन्नुभयो, सबभन्दा बढी खुसी हुन्थ्यो पनि भन्नुभयो, किन?
तपाईँ जुन ढङ्गले जुन अपेक्षा गरेर होइन गगन थापालाई हेरिएको थियो, विश्वप्रकाश शर्मालाई हेरिएको थियो, उहाँहरूको हिजोको चाहिँ तपाईँको चाहिँ जनताप्रतिको प्रतिबद्धतादेखि लिएर अनि एउटा छुट्टै किसिमको चाहिँ तपाईँको भिजनको पनि कुराहरू थियो। तर उहाँहरू पनि अहिले पछिल्लो समयमा उनै चाहिँ पुरानाहरूको चाहिँ तपाईँको चाहिँ लम्पट कार्यकर्ताको रूपमा, दासको रूपमा विकसित हुनुभयो के। जस्तै गगन थापा शेखर कोइराला क्याम्पमा हुनुहुन्थ्यो, उहाँ सामान्य चाहिँ तपाईँको चाहिँ अवसरकै निमित्त भनेर शेरबहादुर देउवा क्याम्पमा जानुभयो। हेर्नुहोस्, अनि आफू आफ्नो चाहिँ तपाईँको चाहिँ नेता अथवा एउटा चाहिँ गुट छोडेर अवसरको निमित्त फेरि शेरबहादुर देउवासँग चाहिँ तपाईँको जाने मान्छेले अनि शेरबहादुर देउवालाई चाहिँ अहिले के पाएनन् उनले, के मिलेन कुरो, अनि त्यस पछाडि शेरबहादुर देउवाले पार्टी राजनीति छोडे म खुसी हुन्छु भन्ने हो र। त्यस कारणले गर्दा मेरो बुझाइ चाहिँ के हो भन्दा यी तिनजना प्लस गगन थापा र विश्वप्रकाश शर्मा गरेर पाँचैजना यी श्री पाँचहरूले राष्ट्रिय राजनीतिबाट जुन दिन सन्यास लिन्छन् त्यो सन्यास लिएको दिन चाहिँ 3 करोड नेपाली जनता खुसी हुन्छन् भन्नु परेको कारण त्यो हो। उहाँहरूले जे भन्नुभएको थियो त्यो भने अनुरूपको गर्न सक्नु भएन के। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उहाँहरूले जुन आश्वासन बाँड्नु भएको थियो, जुन चाहिँ एजेन्डाका कुराहरू गर्नुहुन्छ, चुनावको बेलामा जनतालाई जुरुक जुरुक बनाउनुहुन्छ होइन, देशभित्र रोजगारीको कुरा गर्नुहुन्छ, किर्तिपुरको डाँडामा ल्यापटप लिएर बस्यो भने महिनाको 3-4 लाख भन्नुहुन्छ, आज कुन चाहिँले सुरु गर्यो, कसले चाहिँ तपाईँ प्राप्त गर्यो होइन। त्यस कारणले गर्दाखेरि पहिला त्यो ल्यापटप चलाउन जान्ने पुस्ता पनि त्यो देशमा राख्न पर्यो। 12 कक्षा पढ्ने बित्तिकै एकजना पनि यो देशमा बस्न तयार हुँदैन। हेर्नुहोस्, अनि त्यो ल्यापटप चलाउन जान्न र टेक्नोलोजीसँग चाहिँ तपाईँको फ्रेन्डली हुने पुस्ता त पढे लेखेको पुस्ता होला नि। अनि त्यो पढे लेखेको पुस्तालाई पहिला बचाउन पर्यो, यहाँ जोगाउन पर्यो, देशभित्र राख्न पर्यो। त्यस पछाडि पो एउटा सिम्बलको रूपमा किर्तिपुरको डाँडा भन्ने हो, अरू पनि प्रशस्तै डाँडामा बसेर कमाउन सक्ने परिस्थिति होला त होइन भने त अस्ति शिक्षा मन्त्रीज्यूले भने जस्तै काठमाडौँ उपत्यकाका 80% युवाहरू घरमा बसी बसी ल्यापटप समाएर चाहिँ तपाईँको महिनाको 2 लाख कमाइरहेछन् भने जस्तै भइहाल्यो नि। हेर्नुहोस्, युवा पुस्ता कोही छैन, बस्न चाहँदैन, अनि कसले चाहिँ 2 लाख कमाएको देख्नुभयो उहाँहरूले र चाहिँ यो भनिरहनु भएको छ। त्यस कारणले गर्दा गगन थापा विश्वप्रकाशहरूले पनि नेपाली काङ्ग्रेसलाई एउटा चाहिँ तपाईँको चाहिँ अलि हराभरा होइन, नेपाली काङ्ग्रेसको रूपमा चाहिँ तपाईँको जरामा पानी हालेर त्यो हाँगाबिगा अलि फैलाउने, हरियाली बनाउने त्यो चाहिँ तपाईँको गर्छन् कि भनेको, तर उनीहरू पनि त्यही चाहिँ पुरानो नेतृत्वको चाहिँ तपाईँको चाहिँ लम्पट अथवा दास हनुमानको रूपमा के प्रस्तुत भए। त्यस कारणले गर्दा अब कसैले पनि आशा र अपेक्षा गर्ने ठाउँ रहेन। हेर्नुहोस्, जुन जोगी आए पनि कानै चिरेका भने जस्तो आखिरी जसलाई चाहिँ पनि जनताले मत दिएर जिताए पनि अन्तिममा त उनै तिनै चाहिँ शीर्ष नेताहरूको चाहिँ तपाईँको गुलामी नगरिकन पद नपाइने रहेछ। हेर्नुहोस्, अब उनले हिजो त्यति भने, अब त्यति भने बापत उनले अब कति ठुलो सजाय भोग्नुपर्ने हो। हेर्नुहोस्, न अहिले शेखर गुटमा छन्, अब हिजो त्यति भनेपछि न अब शेरबहादुर देउवाले उनलाई पत्याउँछन्। हेर्नुहोस्, अब त उनी त विलपतनमा पर्ने भएन। त्यस कारणले गर्दाखेरि जे भनेको थियो भनेको कुराहरू एउटा पनि पुरा गर्न नसकेको कारणले गर्दा आम जनतामा पुरानाले जति निराशा थप्यो त्योभन्दा 3 गुणा बढी निराशा चाहिँ यी नयाँहरूले थप्यो के, भनेको नयाँ महामन्त्री द्वयले थपे। हेर्नुहोस्, त्यति मात्रै होइन, उनीहरू जनताको एजेन्डाबाट च्युत छन् भन्ने कुरा चाहिँ अस्तिको उपनिर्वाचन जो तनहुँमा भयो, एक हल महामन्त्री गएको होइन तनहुँमा, सांसद र केन्द्रीय सदस्य गरेर घरि करिब करिब 48-50 जना गएको होइन, सबैले चाहिँ तपाईँको चाहिँ एउटै मञ्चमा बसेर जनतासँग मत मागेको होइन। हिजोदेखि नै नेपाली काङ्ग्रेसले जित्दै आएको निर्वाचन क्षेत्र होइन त्यो, तर उहाँहरूले त्यो गर्न सक्नु भएन नि त। त्यो विरासतलाई बिउजाउन सक्नुभयो त, निरन्तरता गर्न सक्नुभयो त, त्यो सक्नु भएन नि। अझै तिजको बेलामा भनेर सारी बाँडेको सारी काण्डको पनि कुरा आयो। हेर्नुहोस्, अनि त्यति बेला चाहिँ तिजको बेला हाम्रो आधा आमा दिदी बहिनीहरूलाई ल साडी भनेर साडी बाँड्नेले त्यस पछाडि पनि त तिज आयो होला, खै त गएको फेरि निर्वाचनको बेलाको तिज मात्रै सम्झिने हो। हेर्नुहोस्, अनि त्यही बसेर भने होइन, त्यही चाहिँ त मञ्चबाट भने होइन विश्वप्रकाश शर्माले नेपाली जनताको छोराछोरीले जुत्ता किन्ने हैसियत छैन, त्यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसले बाँसबारी छाला जुत्ता कारखाना बेच्यो, त्यसमा हामी गर्व गर्छौँ भने होइन। त्यही दिनबाट जुन दिन कल कारखाना बेचेर गर्व गर्छौँ भन्यो त्यही दिन विश्वप्रकाशको राजनीति समाप्त भयो, ओह्रालो लाग्यो। उनी त्यही भएर राजनीतिबाट चाहिँ अहिले चाहिँ टेलिभिजन कार्यक्रमतिर लागे। हेर्नुहोस्, जुन दिन चाहिँ तपाईँको चाहिँ गगन थापाले देखाइदिउँ देखाइदिउँ भनेर हुँदै नभएको प्रमाणको मुठो सङ्घीय संसदमा हरेक दिन चाहिँ तपाईँको चाहिँ यसो गोलो बनाएर यसरी चाहिँ तपाईँको चाहिँ छोपेर यसो गर्न थाले र देखाउन सकेनन्। त्यस पछाडि गगन थापाको राजनीति समाप्त भयो। हेर्नुहोस्, उधोगति चाहिँ तपाईँको होइन ओह्रालोतिर लाग्यो। त्यस कारणले गर्दाखेरि हो सामान्य कुरा हो उनीहरूलाई। कतिपय नेपाली काङ्ग्रेसभित्रै कि बौद्धिक वर्गहरूले पनि के भनेका छन् भने कि विश्वप्रकाश शर्मा, गगन थापा एउटा पार्टीको महामन्त्री भइसकेको व्यक्ति एउटा अर्को पार्टीको चाहिँ सभापतिको जो सहकारी प्रकरणका सन्दर्भमा विषय आयो त्यसमा त अनुसन्धान गर्ने चाहिँ निकायले अनुसन्धान गरेकै थियो त। बढी सिँगोरी खेलेर यिनीहरूको सिङ भाँचियो। हेर्नुहोस्, रवि लामिछानेसँग यिनीहरूले बढी सिँगोरी खेलेर यिनको सिङ भाँचियो क्या, टुटो भयो। हेर्नुहोस्, आज हेर्नुहोस् त रबि लामिछाने जतासुकै हाई हाई छ। हेर्नुहोस्, जतासुकै जन्म चाहिँ तपाईँको चाहिँ उच्च दरमा गइरहेछ। हेर्नुहोस्, तर गगन र विश्वप्रकाश शर्माको अहिले नाम निशाना समेत सुनिँदैन, समाचारै बन्दैन। एक दुईवटाको चाहिँ तपाईँको समाचार बन्छ, होइन भने समाचारै बन्दैन। के पेड मिडियाले छाप्लान्, होइन भने समाचारै बन्दैन। किन यस्तो भयो त? हेर्नुहोस्, राजनीतिक इतिहास हेर्ने हो भने त उहाँहरूको राजनीतिक इतिहास त धेरै लामो हो नि। हेर्नुहोस्, परिवर्तनका चाहिँ तपाईँ पक्षधरहरू पनि हो, आन्दोलनमा सहभागी भएका पनि हुन्, टाउको फुटेको छ। हेर्नुहोस्, तर जब चाहिँ तपाईँको चाहिँ उहाँहरूले प्रतिशोधपूर्ण ढङ्गले कुनै नयाँ शक्ति राष्ट्रिय राजनीतिमा आयो र हाम्रो भाग खोस्यो भन्ने उहाँहरूलाई पर्यो। हेर्नुहोस्, राजनीतिलाई सेवाभन्दा पनि राजनीति चाहिँ यो सबैभन्दा ठुलो चाहिँ इन्कम हुने व्यवसाय हो भन्नेतिर उहाँहरू लाग्नुभयो। त्यस पछाडि उहाँहरूले आफ्नै खुट्टामा आफैले बन्चरो हाल्नुभयो। अब अहिले त्यो चाहिँ तपाईँको चाहिँ परिस्थितिबाट गुज्रिँदै गर्दाखेरि जुन ढङ्गले रासोपा र रवि लामिछानेप्रति जनताको क्रेज बढ्यो, अब त्यो क्रेजले अहिले के देखायो भन्दा यही ढङ्गले 84सम्म जनताको साथ रवि र रासोपाले पाउने स्थिति भयो भने लेखेर राख्नुहोस्, एमाले र काङ्ग्रेस इतिहासमा सीमित हुन्छ, इतिहासमा सीमित हुन्छ। त्यति मात्रै होइन, एमाले र काङ्ग्रेस भन्ने नि यी दुईटा दलहरू गुगलमा खोज्दा भेटिएला, तर नेपालको भूगोलमा भेटिँदैन। परिस्थिति त्यो हुँदैछ। तपाईँ हामीले देखिहालेको छौँ, विभाजनको कुराहरू आइरहेछ, एकले अर्कालाई चाहिँ तपाईँको देख्ने बित्तिकै रातो मुख लाउने, फरक फरक कार्यालय खोल्ने कुराहरू भइरहेछ। हेर्नुहोस्, काङ्ग्रेसभित्र पनि चाहिँ तपाईँको चाहिँ तिन चारपट्टि चाहिँ मान्छे फर्किरहेछन् नेताहरू। त्यस कारणले गर्दाखेरि आशा लाग्दो एउटा पनि नेता देखिएको छैन। आशा लाग्दो भनेकाहरू नै चाहिँ तपाईँको यसरी चाहिँ कोरा कर्कटको रूपमा चाहिँ ओह्रालो लागिरहेछन्। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने यी आशा गरिएका भनेका युवा नेताहरू पनि राष्ट्रिय राजनीतिमा चाहिँ अब नालायक सिद्ध भयो, नालायकै। हेर्नुहोस्,
जस्तो अब यो त काङ्ग्रेस स्थिति एमाले भित्र पनि हेर्ने हो भने उन त हरेक दलमा छ, क्रमशः आउँला। एमाले भित्र चाहिँ त्यही मदन भण्डारी फाउन्डेसनबाट त्यहाँनिर उपलब्ध पैसाबाट छुट्टै गुटगत राजनीतिबाट हुर्किएका केपी शर्मा ओलीको यो मदन भण्डारी फाउन्डेसनप्रति नै जुन खालको आक्रोश देखियो, यो त पार्टीले समेत बनाएको होइन भनेर स्वामित्व लिनबाट पनि पन्छेको परिस्थिति जुन देखियो, यसको घोतक चाहिँ के हो?
अब हेर्नुहोस्, म पनि कम्युनिस्ट स्कुलिङबाट आएको, हेर्नुहोस्, र नेकपा एमालेभित्र मदन भण्डारीको मृत्यु पश्चात, हत्या पश्चात जब मदन भण्डारी फाउन्डेसन खुल्यो, मदन भण्डारी फाउन्डेसनकै जगमा विद्यादेवी भण्डारी र केपी शर्मा ओलीको राजनीति चाहिँ तपाईँको चाहिँ उचाइमा पुगेको हो। हेर्नुहोस्, किन भन्दा मदन भण्डारी फाउन्डेसनमा प्रशस्त पैसा थियो, त्यही पैसाको आडमा चाहिँ उहाँहरूको राजनीति फस्टायो।
हजुर।
हेर्नुहोस्, त्यही आडमा उहाँहरूले चाहिँ महाधिवेशन पनि जितेर आउनुभयो र उहाँहरूले गुटगत त्यहाँ चाहिँ तपाईँको चाहिँ बैठक पनि चलाउनुहुन्थ्यो, एउटा प्लेटफर्म बनेको थियो क्या मदन भण्डारी फाउन्डेसन भनेको चाहिँ। मदन भण्डारीले त आफ्नो राजनीतिक करियर देखाउन पाएनन्, होइन, पूर्ण रूपमा देखाउन पाएनन्, तर त्यो जगमा चाहिँ केपी शर्मा ओली पनि प्रधानमन्त्री त्यही जगमा भएको हो, मदन भण्डारी फाउन्डेसनकै जगमा। विद्यादेवी भण्डारी पनि राष्ट्रपति चाहिँ मदन भण्डारी फाउन्डेसनकै जगमा भएको हो। हेर्नुहोस्, यो तपाईँले पुराना कम्युनिस्ट नेताहरूलाई, एमाले समर्थित नेताहरूलाई अथवा एमालेबाट चाहिँ तपाईँको चाहिँ ब्याक हटेर स्वतन्त्र भएर बसेका चाहिँ वामपन्थी नेताहरूलाई तपाईँले सोध्नुभयो भने सबैले यही कुरा चाहिँ तपाईँको चाहिँ भन्छन्। हेर्नुहोस्, अब अहिले हिजो आवश्यक पर्दाखेरि त्यही प्लेटफर्मको प्रयोग गर्ने। हेर्नुहोस् है, अब आज तिक्तता आयो, फाटो आयो, होइन, अनि फाटो आइसके पछाडि चाहिँ अनि त्यही फाउन्डेसनलाई चाहिँ तपाईँको चाहिँ धारे हात लाउने, सत्य शराब गर्न थाल्ने। हेर्नुहोस्, यो त जुन थालमा खायो त्यही थालमा कुनै के गरे भने जस्तो भएन र भने के। हेर्नुहोस्, त्यस्तो चाहिँ तपाईँको चाहिँ हुन्छ र यो त राजनीतिक चेतनाभन्दा त धेरै तलको चाहिँ तपाईँको कुरा हो नि यो। हेर्नुहोस्, कमसेकम राजनीतिमा इमान चाहिँ छोड्न हुँदैन क्या। हेर्नुहोस्, पद भन्ने कुरा, प्रतिष्ठा भन्ने कुरा त्यो सेकेन्डरी कुरा हो क्या, तर राजनीतिमा सबैभन्दा ठुलो कुरो इमान्दारिता हो। हेर्नुहोस्, र लामो रेसको घोडा हो र लामो राजनीति गर्नु छ भने उसले एक दिन सफलता प्राप्त गर्छ, उसले आशा गरेको त्यो पदमा पनि पुग्ला, तर त्यो नैतिकताको धरातल र हिजो आफूलाई जुन चाहिँ प्लेटफर्मले साथ दियो त्यो चाहिँ उसले बिर्सिनु हुँदैन क्या। तर अब अहिले मदन भण्डारी फाउन्डेसन, विद्यादेवी भण्डारीको जेठी छोरी अध्यक्ष, अनि कार्यालयको निमित्त पनि थापागाउँमा छुट्टै चाहिँ घर, हेर्नुहोस् अब विधिवत रूपमा चाहिँ उहाँहरूको पारिवारिक हिसाबले र नेकपा एमालेभित्रका केही नेताहरू समेत बसेर त्यो चलाउने भइसके पछाडि अब आज मदन आश्रित फाउन्डेसनको निर्माण भयो रे। हेर्नुहोस्, अनि फाउन्डेसन
यसलाई चाहिँ नोटिसमा राखियो, मदन भण्डारी फाउन्डेसनलाई नोटिसमा राखियो।
नोटिसमा राख्ने रे। ल हेर्नुहोस् है, त्यति मात्रै होइन, फाउन्डेसन नाममा ठगी चलाउने, ल हेर्नुहोस् त। अनि आफूले बनाएको फाउन्डेसनले चाहिँ के काम गर्ने हो त फेरि? हेर्नुहोस्, अरूले बनाएको फाउन्डेसन चाहिँ सबै ठगी हो रे। हेर्नुहोस्, आफूले बनाएको चाहिँ के त? मेरो नजरमा भन्नुहुन्छ भने यी जुन जुन नेताको नाममा फाउन्डेसन बनेको छ नि, बिचरा ती नेताहरू मरेर गए, तिनको नाम बेचेर यिनीहरूले खाइरहेछन् के। हेर्नुहोस्, मरे पछाडि पनि नाम बेचेर खाइरहेछन्, चाहे मनमोहनको नाममा भन्नुहोस्, चाहे भरतमोहनको नाममा भन्नुहोस्, चाहे चाहिँ सुशील कोइराला, गिरिजाप्रसाद कोइराला, होइन, गणेशमान सिंहको नाममा भन्नुहोस्। हेर्नुहोस् त, 75 करोड त अहिले प्रकाशमान सिंहले गणेशमान सिंह फाउन्डेसनमा हाल्नुभयो। हेर्नुहोस्, 75 करोड, हेर्नुहोस्, एउटा चाहिँ व्यक्तिको लागि भनेर। त्यो गणेशमान सिंहको नाममा के बन्ला त? त्यो केही पनि बन्दैन, सबै भुँडी भर्ने मात्रै हो, कार्यकर्ता पाल्ने र भुँडी भर्ने। हेर्नुहोस्, त्यो बाहेक केही पनि होइन। तर जति पनि फाउन्डेसन बनेको छ, यो फाउन्डेसन भनेकै, यो प्रतिष्ठान भनेकै यो मागी खाने ठगी खाने ठाउँ हो के। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो फाउन्डेसन मलाई सोध्नुहुन्छ भने यो चाहिँ आफ्नो गुट चलाउने ठाउँ र राज्यको पैसा दोहन गरेर कार्यकर्ता पाउने पाल्ने ठाउँ हो। फेरि के हुँदो रहेछ भन्दा प्रदेश सरकारको नि बजेट आउने रहेछ, हेर्नुहोस्, केन्द्रीय सरकारको नि बजेट आउने। तपाईँलाई कतिको थाहा छ, यो पुष्पलाल प्रतिष्ठान भनेर मात्रै 4-5वटा रहेछ। पुष्पलाल प्रतिष्ठान बनाएको छ, पुष्पलाल चाहिँ तपाईँको चाहिँ अध्ययन समाज बनाएको छ, हेर्नुहोस्, अनेक अनेक रहेछ क्या पुष्पलालको नाममा मात्रै। हेर्नुहोस्, बिचरा उनको परिवारले त्यो कुनै पनि चाहिँ तपाईँको चाहिँ प्रतिष्ठान र चाहिँ यो अध्ययन समाजको नेतृत्व गर्न पाएको छैन, सबै पार्टीकै चाहिँ नेताहरू छन् फेरि। हेर्नुहोस्, त्यसरी चलाइरहेछन्। र नेता मर्न पाउँदैन, मर्ने बित्तिकै चाहिँ तपाईँको चाहिँ अब जिउँदो सौदा पनि खायो, मरिसके पछाडि पनि खाने भनेर प्रतिष्ठान खोलिहाल्ने फेरि। हेर्नुहोस्, र उनीहरूको चाहिँ मरिसके पछाडि पनि नाम बेचेर खाने प्रवृत्ति छ। अब झलनाथ खनालको त नमर्दै प्रतिष्ठान बन्यो, हेर्नुहोस्, झलनाथ खनाल प्रतिष्ठान भनेर यो चाहिँ आश्चर्य कुरो थियो। हेर्नुहोस् है, अझ सर्प पाल्न भनेर 72 करोडको कुरा गरे होइन, अब त्यो के कसो भयो होइन, त्यो तपाईँको चाहिँ पछि प्रतिष्ठानको नाम पनि परिवर्तन भयो, हेर्नुहोस्, अनेक गरे नि।
हो,
तर जिउँदो मान्छेको नाममा प्रतिष्ठान थाहा पाएको चाहिँ मैले झलनाथ खनालको मात्रै हो। हेर्नुहोस्, होइन भने अरूले चाहिँ मरिसकेपछि प्रतिष्ठान हुन्थ्यो। र त्यो प्रतिष्ठान भनेको चाहिँ तपाईँको ठगी खाने भाँडो हो भन्ने कुरा त त्यो झलनाथ खनाल प्रतिष्ठानमा सर्प पाल्ने भनेर अब अहिले त्यहाँ बजेट हेर्दाखेरि अफ्रिकाबाट त्यो ठुल्ठुलो सर्प हुन्छ नि एनोकोन्डा, हेर्नुहोस्, त्यो एनोकोन्डा सर्प ल्याएर पाल्नै पुग्ने बजेट छ, बोइङमा हालेर ल्याएर हेर्नुहोस् 72 करोड भनेको। तर काम हेर्दाखेरि चाहिँ पानी सर्प पनि पालेको छैन क्या, त्यो खोलामा पाइन्छ नि त्यत्तिकै, हेर्नुहोस् च्याप्पै गएर समातेर ल्याएर हाल्न मिल्ने क्या, त्यो टोक्दा पनि बिस नलाग्ने, त्यो समेत पनि त्यो ल्याएर पालेको छैन।
हजुर,
हेर्नुहोस्, अब सर्प पाल्ने भनेको छ, पाल्ने जग्गा चाहिँ कस्तो छ भन्दा तारबार गरेर राखेको छ। अब तारबारमा सर्प अड्किन्छ भने क्या, हेर्नुहोस्, तारबारभित्र सर्प पाल्ने रे, 10-20 लाख कति खर्च गर्यो तारबार गऱ्यो यसो, तारबारभित्र सर्प पाल्ने रे। ल हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि अब त्यसको कति महत्त्व आयो त, हेर्नुहोस्, त्यसको कति प्रयोग भयो भएको छ त। त्यस कारणले गर्दाखेरि यो चाहिँ प्रतिष्ठानहरू सबै मलाई सोध्नुहुन्छ भने यो ठगी खाने बाटो हो होइन। यो चाहिँ अन्तर्राष्ट्रिय दातृ निकायबाट, छिमेकी राष्ट्रबाट सहयोगहरू सिधै त्यहाँ ल्याउने, त्यहाँबाट चाहिँ नेता कार्यकर्तालाई पाल्ने, दूतावासबाट ल्याउने, त्यहाँबाट चाहिँ नेता कार्यकर्ता पाल्ने, आइएनजिओ एनजिओ आइएनजिओबाट ल्याउने, नेता कार्यकर्ता पाल्ने होइन, त्यो ठाउँ हो। त्यति मात्रै नभएर कुनै कुनै बेलामा चाहिँ आफ्नो बहुमत बनाउनुको निमित्त पार्टीमा चाहिँ तपाईँको चाहिँ सांसद पनि किन्न पर्ने हुन्छ। त्यति बेला पनि प्रतिष्ठानकै पैसा प्रयोग गर्ने हो, हेर्नुहोस्, सांसद किन्न पर्ने। त्यसरी चाहिँ यी प्रतिष्ठानहरू प्रयोगमा भएका छन्। अब आज आएर उहाँहरू चाहिँ नेता नेता चाहिँ छुट्टा भिन्दा भइसके पछाडि हेर्नुहोस् त, यो ढङ्गले मदन भण्डारीको चाहिँ तिरस्कार गरेको, मदन भण्डारीमाथि चाहिँ तपाईँको चाहिँ मरिसकेको मान्छेमाथि पनि यो ढङ्गले चाहिँ तपाईँको व्यवहार गरेको देख्दाखेरि अब आम चाहिँ तपाईँको चाहिँ एमालेका नेता कार्यकर्तामा कति चिसो पसेको होला हेर्नुहोस्। किनभने म किन भनिरहेको छु भन्दा नेकपा एमालेको 77 जिल्लामा पार्टी कार्यालय छ, 77 जिल्लाको पार्टी कार्यालयको नाम मदन आश्रित छ। हेर्नुहोस्, मदन आश्रित भवन भनेर लेखाएको छ क्या। 77 जिल्लामा चाहिँ केन्द्रीय पार्टी कार्यालयको नाम, जिल्लाको चाहिँ पार्टी कार्यालयको नाम हेर्नुहोस्। र त्यही चाहिँ मदन आश्रित भवन भन्ने नाममै उहाँहरूले अधिकांश जग्गा चाहिँ नेपाल सरकारबाट लिनुभएको छ क्या, हडप्नु भएको छ। हेर्नुहोस्, अब त्यो के गर्ने? अब मदन छुट्टै बनाउने, आश्रित छुट्टै बनाउने हो कि होइन, त्यहाँ पनि भागभन्डा गर्ने हो कि के गर्ने हो त अब? अनि आफूले गरेको सबै ठिक, अनि अरूले गर्यो हाइज्याक गर्यो भने चाहिँ त्यो चाहिँ ठगी धन्दा के हो यो? त्यस कारणले गर्दाखेरि यो चाहिँ उहाँहरूको यति निच सोच कि कम्युनिस्टहरूमा यो किसिमको चाहिँ प्रवृत्ति यहाँ मात्र होइन संसारमै छ। हेर्नुहोस्, त्यसमाथि पनि नेपालमा त झन् तपाईँको चाहिँ कुरो नमिल्ने बित्तिकै आगो ओकलिहाल्ने क्या। हेर्नुहोस्,
त्यसैको एउटा प्रतिरूप चाहिँ नि यहाँनिर यो देखिएको होला। तर यो बिचमा चाहिँ नि एमालेमा जे घटनाक्रम देखिए, काभ्रेमा एउटा समानान्तर कमिटी, विद्या भण्डारीले झ्याप्पै कार्यालय खोलेर सुरुवात र भातृ सङ्गठनभित्र कारबाहीमा पर्दाखेरि पनि परे परिन्छ तर नवीकरण भन्ने खालका यी आवाजहरू, ती सबै बीच चाहिँ नि विद्या भण्डारीको अर्को एउटा साहस कि म चार तले घरै भाडामा लिएर ल त म चाहिँ कार्यकर्तासँग जान चाहन्छु भन्ने कुराहरू, यसले साँच्चै ठुलै ढ्याङ्ग्रै पहिरै जाने परिस्थिति सिर्जना भएको भएर हतार हतार मदन आश्रित स्मृति प्रतिष्ठान अहिलेसम्म चाहिएको थिएन, अहिले चाहियो। योभन्दा अगाडि मदन भण्डारी प्रतिष्ठानले काम गरिराख्नु पर्ने, अनि त्यस पछाडि यो अभिव्यक्ति आउने, त्यसको कनेक्सन छ।
अब हेर्नुहोस् म के देख्छु भन्दा 2048 सालमा जुन घरबाट मदन भण्डारीले काठमाडौँ क्षेत्र नम्बर 1 को निर्वाचनको प्रचार प्रसार मुख्य कार्यालय बनाएका थिए। हेर्नुहोस्, मेरै छिमेकी हो अहिले विद्या भण्डारीको मदन भण्डारी फाउन्डेसन मेरै छिमेकी, टाँसिएको ठाउँ हो थापा गाउँमा। हेर्नुहोस्, त्यो विदुर मैनालीको घर अब 3-4 लाख कति मासिक भाडामा उहाँले लिनुभएको छ भनेको 48 सालमा हेर्नुहोस् त, आजभन्दा करिब करिब चाहिँ तपाईँको चाहिँ 34 वर्ष अगाडि मदन भण्डारीले काठमाडौँ क्षेत्र नम्बर 1 को निर्वाचनको निमित्त प्रयोग गरेकै घर विद्यादेवी भण्डारीले छान्नुको कारण के हो? हेर्नुहोस्, अब यसले के पनि देखिन्छ भन्दा हिजो कृष्णप्रसाद भट्टराईलाई हराउँदा पनि विद्यादेवी भण्डारी निर्वाचन क्षेत्र नम्बर 1बाटै उठेर हराएको हो। हेर्नुहोस् है, अब अहिले पनि उनले काठमाडौँ क्षेत्र नम्बर 1मै वडा नम्बर 10मै कार्यालय बनाउनुको अर्थ अब उनले निर्वाचन क्षेत्र पनि त्यही एकै रोजिन्। हेर्नुहोस्, काठमाडौँ क्षेत्र नम्बर 1 नै, किन भन्दा काठमाडौँ क्षेत्र नम्बर 1 चाहिँ हाम्रो 165 निर्वाचन क्षेत्रमध्ये 1 नम्बरको चाहिँ तपाईँको चाहिँ यो शिक्षित र विवेक प्रयोग गर्ने मतदाता भएको चाहिँ क्षेत्र नम्बर पर्छ क्या। किन भन्दा त्यहाँ जम्मा 4वटा वडा छ, 4वटा वडामध्ये 4वटै वडा संसद भवनको वरिपरि सिंहदरबारको वरिपरिको वडा पर्छ क्या। हेर्नुहोस्, संसद भवनको सिंहदरबारको वरिपरिको वडा भन्ने बित्तिकै त्यो त शिक्षित वडा पऱ्यो, कोर पऱ्यो क्या, काठमाडौँको पनि कोर एरिया। हेर्नुहोस्, जहाँ लगभग सबै परिवार चाहिँ शिक्षित छन्, त्यो ढङ्गले उनले त्यो निर्वाचन क्षेत्र रोजेको देखिन्छ। अर्को चाहिँ श्रीमानको विरासत हेर्नुहोस् जोगाउनको निमित्त पनि त्यसलाई निरन्तरता दिनको निमित्त पनि त्यो निर्वाचन क्षेत्र रोजेको देखिन्छ। अब उनले त्यहाँ 4 तले घर बकाइदा चाहिँ 8-10वटा 10-15वटा गाडी पार्किङ गर्ने स्पेस सहितको होइन त्यहाँ चाहिँ भाडा लिएर अहिले म हिजो त्यहाँ यसो हेर पस्दाखेरि चाहिँ भित्रको रङरोगनदेखि लिएर डेकोरेसनको काम भइरहेछ। मैले सुनेको 46जना चाहिँ नियमित कर्मचारी त्यहाँ चाहिँ तपाईँको चाहिँ नियुक्ति पनि भइसकेको छ अरे। 46जना दैनिक आउने चाहिँ 46जना, र त्यसमध्ये एकजना स्वयं विद्यादेवी भण्डारी समेत पनि अब दैनिक त्यहाँ हाजिर हुने र 10 देखि 4 बजेसम्म नियमित बस्ने र नेता कार्यकर्तासँग छलफल गर्ने, योजना बनाउने भनेर मैले त्यहाँ बुझेँ। त्यस कारणले गर्दाखेरि फेरि मैले त्यो वरिपरि हिजो केपी शर्मा ओलीलाई राम्रो मान्ने र केपी शर्मा ओलीको जय जयकार गर्नेहरू पनि त्यहाँ मैले देखेँ क्या। हेर्नुहोस् हिजो जाँदाखेरि अब उहाँहरू कति दृश्य रूपमा कति अदृश्य रूपमा लाग्नु भएको छ, कतिपय चाहिँ घोषणा नगरिकन अघोषित रूपमा लाग्नु भएको रहेछ। मैले त्यहाँ धेरै नयाँ अनुहार देखेँ। तर केपी शर्मा ओलीकै वरिपरिका हेर्नुहोस् बालकोटमा नियमित चाहिँ सम्पर्क हुनेहरू मैले त्यहाँ देखेँ। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि अब यो चाहिँ मलाई जहाँसम्म लाग्छ वार पारकै राजनीति हो, चोइटी नै होइन एमालेमा पहिरो जाने किसिमकै राजनीति हो। किन भन्दा यो त ग्रास लेभलसम्म पुगिसकेछ क्या, गाउँ गाउँमा समेत पनि अहिले नेकपा एमाले बा हेर्नुहोस् नेकपा एमाले मा हिँड्ने बाटै फरक भइसक्यो गाउँ गाउँमा अहिले, एकले अर्कालाई आँखा तरेर हिँड्न थालिसक्यो क्या। त्यस कारणले गर्दाखेरि यो त माथिदेखि तलसम्म मजाले चाहिँ तपाईँको चाहिँ यो पहिरो गएको छ। तर अब यसको चाहिँ पूर्ण रूप चाहिँ गर्लाम गुर्लुममै चाहिँ तपाईँको चाहिँ जाने परिस्थिति चाहिँ अहिले चर्केको मात्रै छ। हेर्नुहोस् अब गर्लाम गुर्लुम पहिरो झर्ने स्थिति चाहिँ मलाई जहाँसम्म लाग्छ दसैँ पछाडि त्यसको रिजल्ट देखिन्छ। त्यस कारणले गर्दाखेरि विद्यादेवी भण्डारी अब गल्ने ढङ्गले होइन, बार्गेनिङ गर्ने ढङ्गले पनि म देख्दिनँ। हेर्नुहोस् गल्ने ढङ्गले बार्गेनिङ ढङ्गले गर्ने ढङ्गले भएको भए 4-4 लाख भाडा तिरेर कसैले घर लिएर पार्टी कार्यालय खोलेर झन्झनै च्यासल जत्रो छ हो, नेकपा एमालेको मुख्यालय झनै झनै च्यासल जत्रै छ, त्यो थाहा भएको हो त्यो तपाईँको चाहिँ घर। हेर्नुहोस् भनिसके पछाडि त उनले पनि अब म पनि त कम छैन होइन, देखाउँछु म पनि खेल भन्ने ढङ्गको छ क्या उहाँको पनि। हेर्नुहोस् अब म देखाउँछु खेल, हेर्नुहोस् भिन्ने हो त भन्ने टाइपको चाहिँ उहाँको त्यो चाहिँ कार्यालयदेखि लिएर 46जना कर्मचारीका चाहिँ नियमित चाहिँ त्यहाँ आउने, पार्टीका गतिविधि अगाडि बढाउने भन्ने कुराबाट त्यो कुरा पुष्टि हुन्छ। त्यस कारणले गर्दाखेरि म के देख्छु भन्दा मैले तपाईँलाई पटक पटक भन्दै पनि आइरहेको छु, दुईवटा कुरा हुन्छ हुन्छ यो लेखेर राख्नुहोस्। एउटा, यो सरकार 84सम्म गयो भने एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा चारैवटा दल दुई टुक्रा हुन्छ, चारैवटा दल यदि 84सम्म नै यो सरकार गयो भने। अब त्यो हुनबाट रोक्नको निमित्त अब बिचमा यो सरकार ढल्न पर्यो। हेर्नुहोस् अब यो सरकार ढल्छ कि ढल्दैन भन्ने सन्दर्भमा शेरबहादुर देउवाले दाहिने काँधै हालिहालेका छन्। हेर्नुहोस् घड्याप्पै दाहिने काँधै हालिसके पछाडि तत्काललाई ढल्ने सम्भावना देखिएन। शेखर कोइरालाले प्रयास गरे, उनले चाहिँ तपाईँको चाहिँ केही लसरपाटो लाउन पनि सकेनन्। आखिरीमा आफै दोब्रेर चाहिँ तपाईँको चाहिँ अभिव्यक्ति दिँदै हिँड्नु परेको छ, उनको पनि हुती रहेनछ होइन। त्यो बोकेको कुकुरले स्वीकार गर्दैन क्या। हेर्नुहोस् एकजना नेपाली काङ्ग्रेसकै नेताले चाहिँ भन्नुभएको थियो क्या मलाई, हेर्नु उहाँ त कर्मचारीबाट आएको हो, कहाँ राजनीति चेत छ र होइन। हिजो संसदीय दलको नेताको निमित्त चाहिँ 42 पुग्दा त उहाँले 3 थपेर 45 पुर्याउन सक्नु भएन। 3वटा सांसद त घडाबुडुप्पै गरेर चाहिँ तपाईँको हान्न सकिन्छ नि। हेर्नुहोस् त्यो सक्नु भएन। पछि गगन थापालाई चाहिँ संसदीय दलको नेता रूपमा उठाउनु भयो। अब अहिले जम्मा 35जना छ। हेर्नुहोस् अलिकति मेहनत गरेर गगन थापा आयो भने 41 पुग्ने रहेछ। अब 41 हिजो 42 पुग्दा त नसकेको, अब यसपालि गगन थापा थपियो भने बल्ल 41 पुग्दाखेरि अब कसरी सक्लान् उनले? आत्मसमर्पण गरिसके शेरबहादुर देउवासँग, अब न्यु खोज्न नहुने रहेछ। एकपटक भनेका छन्, एकपटक छोडिदिउँ भनेर आत्मसमर्पण गर्ने स्थितिमा शेखर कोइराला पुगे। हेर्नुहोस् अब यसो हेर्दाखेरि यी तिनैजनाबाट शेरबहादुर देउवा, शेखर कोइराला, गगन थापा यी कुनैबाट पनि नेपाली काङ्ग्रेसको नेतृत्व चाहिँ तपाईँको चाहिँ अगाडि बढ्ने अथवा नेतृत्व हाँक्न गर्ने चाहिँ क्षमता देखिएन। बरु नयाँ पुस्ता जसलाई जनताले पनि रुचाएको छ, माननीय सुनिल शर्माहरूबाट नेपाली काङ्ग्रेस चाहिँ एक हिसाबले ड्राइभ हुने देखियो, होइन भने यी टेस्टेड पात्रहरूबाट चाहिँ नेपाली काङ्ग्रेस ड्राइभ हुने पनि देखिएन क्या। हेर्नुहोस् त्यस कारण यो त हरेक पार्टीमा छ यो रोग। त्यस कारणले गर्दाखेरि अब नेपाली काङ्ग्रेसमा नि त्यही परिस्थिति छ, एमालेमा त्यही परिस्थिति छ, माओवादीमा जनार्दनको चाहिँ तपाईँको चाहिँ होइन जङ्गाई छँदैछ। हेर्नुहोस् जनार्दन त मैले बुझेअनुसार अन्तिम अन्तिम चरणमा पुगिसके। हेर्नुहोस् उनले पार्टीमा को को ल्याउने भनेर समेत चाहिँ तपाईँको चाहिँ कोर टिम समेत बनाइसकेका छन्। हेर्नुहोस् नयाँ पार्टीको निमित्त
यता झलनाथ खनाल माधव नेपालसँग न्यु खोज्या खोज्यै छन्।
उता खोजा खोजेको छैन। हेर्नुहोस् होइन हुँदा हुँदा चाहिँ तपाईँको चाहिँ राजीनामा दिनुपर्छदेखि लिएर होइन त्यो चाहिँ तपाईँको चाहिँ 18 करोडको अस्तिको चाहिँ प्रकरण, पतञ्जलि प्रकरणका कुराहरू समेत आइरहेछ। हेर्नुहोस् उता वामदेव गौतम पार्टी प्रवेश गरेको 2 हप्ता भएको छैन, मलाई जिम्मेवारी दिएन, बरु माओवादीतिर जानु पाए भए फ्याट्टै पाइन्थ्यो। हेर्नुहोस् म त 100 वर्षसम्म काम गर्छु भनेको जिम्मेवारी दिएन भनेका छन्।
अब 2004 सालको रहेछन् उनी वामदेव गौतम, 78 वर्ष पुगेर 79 लागिसके। अब 79 लागिसकेको बड्डा हेर्नुहोस् अझै 100सम्म काम गर्छ भनेर तम्सिरहेछन् हेर्नुहोस् होइन। अब त्यो चाहिँ चेत हेर्दाखेरि चाहिँ फेरि पुरै चाहिँ तपाईँको चाहिँ बच्चा चेत देखिन्छ। हेर्नुहोस् अहिले गएको 2 हप्ता भएको छैन, जिम्मेवारी दिने भए थियो नत्र भने त म भन्ने के भने हो त्यो राजनीतिक चेतले त्यो भन्छ भने क्या।
हो।
हेर्नुहोस् उसले त भित्र काम देखाउन पर्ने होला, काम देखाएपछि नेता कार्यकर्ताले आफैले चाहिँ पुस गरिहाल्छन् नि होइन, त्यसरी पो जिम्मेवारी लिने हो त। त्यस कारणले गर्दाखेरि कम्युनिस्ट पार्टी हिजो फुटाउने पनि हुनै, अब आज के भन्छन् भन्दा मलाई सङ्गठन विभागको प्रमुख दियो भने म 84मा नेकपा एकीकृत समाजवादीलाई एक नम्बरको पार्टी बनाउँछन् भन्छन्, फेरि बोल्न पनि छोड्दैन। हेर्नुहोस् कसरी बोल्न सक्या होला, लाजै पचाएर बोल्ने क्या बोल्न पनि। वामदेव गौतमलाई सङ्गठन विभागको प्रमुख बनाएर एकीकृत समाजवादी 84को निर्वाचनमा एक नम्बरको त होइन राष्ट्रिय पार्टी भन्नुहोस् न ल, ग्यारेन्टी ल्याउन सक्नुहुन्छ भने राष्ट्रिय पार्टी कसले पत्याउँछ वामदेव गौतमलाई? अब 79 वर्ष बट्टाले कसरी पत्याउँछ अब? त्यस कारणले गर्दाखेरि यो चाहिँ उहाँहरूको चाहिँ सत्ता लिप्सा मात्रै के, कतिपयको सत्ता लिप्सा कुरा छ, कतिपयले हिजो गरेका बेमानीहरू ढाक्नुपर्ने छ। हेर्नुहोस् कमसेकम एकचोटि सत्तामा गएर मन्त्री भइहाल्यो भने हिजो गरेका बेमानीहरू जति सबै कर्तुतहरू जति सबै चाहिँ तपाईँ सेटल गर्नुपर्ने छ। किन भन्दा पूर्व प्रधानमन्त्री समेत तानिन थाले, परिस्थिति त्यो छ नि त। त्यस कारणले गर्दाखेरि अब परिस्थिति अहिले चाहिँ यो ढङ्गले चाहिँ कम्युनिस्ट पार्टीहरूमा विकसित हुँदै गएको छ, अरू पार्टीमा पनि त्यही ढङ्गले विकसित हुँदै गएको छ।
अब यी पार्टीहरू आगामी दिनमा कुन रूपमा जालान्? फेरि पनि नेताकै प्रसङ्ग, धनराज गुरुङले एउटा अभिव्यक्ति दिए कि रवि लामिछानेले त्यहाँ अदालतबाट छुटकाराको लागि जे निवेदन पेश गरे यसले त उनी सहकारी ठग रहेको प्रमाणित भयो भनेर। रासोपाका मनिष झाले चाहिँ धनराज गुरुङ अमेरिकामा हन्, त्यो डिभोर्स झुटो हो भनेर दाबी लिइरहेको परिस्थिति छ। यता केही नेताहरू फेरि डिपी अर्यालको त्यो कम्पनीबाट डेनमार्कतिर पो गएर मान्छेहरू लुके, उता विदेशतिर गएर मान्छेहरू लुके, के हो भनिरहेका छन्। यो प्रसङ्ग के हो? यहाँ चाहिँ सामाजिक सञ्जालभरि जे आइरहेको छ, कोरिया र डेनमार्कमा केही व्यक्ति लुके भनेर विभिन्न व्यक्तिहरू त्यहाँ चाहिँ डेनमार्कमा लुक्ने, कोरियामा लुक्नेहरूको लिस्टै हालेर एकजना पत्रकारले त विभिन्न जिल्लाका व्यक्तिहरूको नामै लेखिदिएर ती सबै एमालेबाट प्रतिनिधित्व गर्नेहरूको नाम लेखिदिएर टिकट काट्ने कम्पनी दोषी हुने कि स्काउटको कार्यक्रम संयोजन गरेर एमालेको चाहिँ नि ढाकछोपमा त्यहाँ गएर लुक्ने चाहिँ दोषी हुने भन्ने खालको प्रश्न पनि खडा गरिरहेका छन्।
अब हेर्नुहोस्, पहिलो कुरो धनराज गुरुङ ज्योति गुरुङसँग डिभोर्स हुनुभन्दा अगाडि मितेरी सहकारीबाट लोन लिएको देखिन्छ। हेर्नुहोस्, र उहाँले भनेको जुन मितिमा डिभोर्स भयो भनिएको छ, डिभोर्स भए पछाडि पनि उहाँले डिभोर्स भएको श्रीमतीको पनि किस्ता तिरेको देखिन्छ। 84 लाखको किस्ता त 14-14 लाखको दरले 6 किस्ता त कानुन मन्त्री भएको बेलामा तिरेको देखिन्छ। र प्रतिवेदनमा पनि सूर्य थापा नेतृत्वको जो चाहिँ सहकारी छानबिन समितिको प्रतिवेदन बन्यो, त्यो प्रतिवेदनमा पनि धनराज गुरुङको डिभोर्सलाई सहकारी डिभोर्स भनेर लेखिएको छ। हेर्नुहोस्, भने पछाडि अब जसको डिभोर्सलाई सहकारी डिभोर्स भनिएको छ, जसले डिभोर्स हुनुभन्दा अगाडि मितेरी सहकारीबाट लोन लिएको छ, निर्वाचन आयोगको रेकर्डमा श्रीमतीको नाम के हो भन्दा ज्योति गुरुङ भनेर लेखिएको छ। हेर्नुहोस्, डिभोर्स भइसके पछाडि पनि अस्ति 79 सालको निर्वाचनमा श्रीमतीको नाम भन्दा ज्योति गुरुङ भनेर लेखिएको छ भने अनि धनराज गुरुङको त्यो सहकारी प्रकरण र उनले जो चाहिँ तपाईँको ठगी भएको छ, ठगी भएको रकम पटक पटक गरेर तिरेको कुराले प्रश्न हुँदैन कि उनी सहकारी ठगीमा संलग्न छ कि छैनन् भनेर। यो त सत्ताको छाया पर्यो। सत्ताको छाया परे पछाडि आफ्नो नेतालाई माया बढ्यो। नेताको मायाको कारणले गर्दा, सत्ताको मायाको कारणले गर्दा उनी उम्किन सफल भए। भोलि जिउँदो छोरो हेर्नुहोस्, यो देशको प्रधानमन्त्री भयो र अरू मन्त्रीहरू पनि त्यस्तै युवा पुस्ता आयो भने त एक दिन न 5 दिन त यो प्रतिवेदन फेरि पल्टाउँछ र फेरि प्रतिवेदन चाहिँ तपाईँको चाहिँ कार्यान्वयनमा ल्याउला नि त। र अहिले उहाँले हुन त त्यति बेला पनि टेलिभिजनमा जाँदै रुँदै अन्तर्वार्ता दिँदै बुढो मान्छेहरू आएको कति नसुहा फेरि होइन, त्यो तपाईँको नाकबाट नि बगाएको छ, आँखाबाट नि बगाएको छ, हेर्नुहोस्, त्यसरी अन्तर्वार्ता पनि दिए। तर आज चाहिँ तपाईँको चाहिँ उनी आफै फेरि जबकि रवि लामिछानेको त्यो प्रतिवेदनमा सहकारी ठग भनेर कहीँ कतै पनि नाम उल्लेख गरेको छैन।
जो 82 जना सहकारी ठगको लिस्ट छ त्यहाँ रबि लामिछानेको नाम छँदै छैन भने उनी अहिले पानी मान्छेको ओभानो भनेर हिँडिरहेछन्। हेर्नुहोस्, अब सत्ता पक्षलाई कानुन एउटा, प्रतिपक्षलाई कानुन एउटा भन्ने कुरा त प्रष्टै देखिहालेको छ। अञ्जला कोइरालाको सन्दर्भमा के भयो, लीलाबहादुर अधिकारी मानव तस्कर गरेको सन्दर्भमा के भयो, होइन, अरू अरू पनि सहकारी ठग चाहिँ तपाईँसँग सम्बन्धित नेताहरूको सन्दर्भमा के भयो, देवकुमार नेपालीले होइन म चाहिँ तपाईँको चाहिँ इमेज सहकारीका बचतकर्ताहरूसँग मिलेर चाहिँ तपाईँको त्यो मेरो चाहिँ जो चाहिँ भागमा परेको छ त्यो रकम चाहिँ म फिर्ता गर्छु, त्यसको निमित्त चाहिँ तपाईँको राज्यले व्यवस्था गरोस् भन्दाखेरि महाधिवक्ता कार्यालयले नियमै बनाएर होइन उहाँहरूले चाहिँ एकअर्काले तिर्ने हुन्छ भने त्यस्तो परिस्थितिमा चाहिँ कानुनी प्रक्रियामा नजाने भनेर नियमै बनायो। हेर्नुहोस्, अनि त्यो चाहिँ सत्ता पक्षको लागि त्यो सबै नियम प्रयोग गर्न पाइने। हेर्नुहोस्, उहाँहरूको निमित्त चाहिँ सबै चाहिँ बाटाहरू खुल्ला गरिने, तर त्यही नियम चाहिँ रबि लामिछानेले प्रयोग गर्छु भन्दा चाहिँ त्यो चाहिँ नपाइने क्या। हेर्नुहोस्, अनि रबि लामिछाने सहकारी ठग रे, कुन सहकारी ठग भनिदिनु पर्यो नि। 5वटा सहकारीमा जो उहाँलाई मुद्दा परेको छ, धनराज गुरुङले भनिदिनु पर्यो, गगन थापाले भनिदिनु पर्यो, कुन चाहिँ सहकारीमा रबि लामिछाने व्यक्ति स्वयं उपस्थिति भएर माग फारम भरेर कति रुपियाँ लिएका छन् भनिदिनु पर्यो, प्रमाण हामीलाई देखाइदिनु पर्यो। अनि त्यसपछि हामी पनि भनौँ नि, होइन भने यी तिनैजना मेरो अगाडि बहस गर्न आउनु, यी तिनैजना गगन थापा, विश्वप्रकाश, धनराज गुरुङ मेरो अगाडि त्यो 1200 पेजको प्रतिवेदन लिएर बहस गर्न आउनु। त्यो जनतालाई गुमराहमा पार्न पाइन्छ भने क्या, यो त पाइरोज अफ फल्सहुड हो क्या। यो फाइरोज अफ फल्सहुड भनेको मैले पटक पटक तपाईँलाई उच्चारण गरिरहेको छु कि यो फाइरोज अफ फल्सहुड भनेको कसैलाई दोषी करार गर्नु पर्यो भने, कसैको करियर सिद्ध्याउन पर्यो भने यो प्रोपागान्डा यसरी प्रयोग गर्ने कि मिडियाबाट नि प्रयोग गर्ने, जनताबाट आफ्ना कार्यकर्ताबाट पनि प्रयोग गर्न लाउने, आफू पनि चाहिँ तपाईँ आक्रामक ढङ्गले सङ्घीय संसदमा प्रस्तुत हुने र जनतालाई हो कि क्या हो जस्तो बनाउने क्या। एउटा निर्दोष मान्छेलाई पनि पटक पटक चाहिँ तपाईँको चाहिँ चारैतिरबाट प्रहार गरेर दोषी करार गर्न खोज्ने, यसलाई चाहिँ फाइरोज अफ फल्सहुड भनिन्छ क्या। यो चाहिँ उहाँहरूले प्रोपागान्डा प्रयोग गर्नुभएको छ। तर आज आम नागरिकले यो पत्याउनेवाला छैन, कसैले पनि पत्याएनन्। उल्टो जसले रबि लामिछानेलाई सिद्ध्याउँछु भनेका थिए तिनीहरू नै नुनको ढिको बिला जस्तो बिलाएर जाने परिस्थिति भएको छ। हेर्नुहोस्,
अब यता यो अब त्यहाँ कटआउटमा पनि त्यो चाहिँ राखी बाँध्दै गरेका दृश्यदेखि रुवाबासी चलेका दृश्यदेखि यो बिचमा नदेखिएको होइन। तर अर्को एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ आमा पार्टीको एमालेको तर्फबाट उपमेयर, छोरा प्राध्यापन पेसा नै त्यागेर भए पनि अरू सबैले खेदेको सिद्धान्त खै भनेर लान्छना लगाइरहेको रासोपाको टिकट पाउनलाई क्याम्पसको हेडबाट नै चिफबाट चाहिँ राजीनामा दिएर अनि फलाल्दै गरेको दृश्य त्यो रूपन्देहीको चुनावका लागि पार्थिवेन्द्र उपाध्याय, यो के को आकर्षण हो?
आमा र छोरा होइन होला, श्रीमान श्रीमती हो जस्तो लाग्छ मलाई चाहिँ। आमा छोरा हो र उहाँहरू
उहाँको जे होस् उपमेयर हुनुहुन्छ घरायसी ऊ, उहाँ चाहिँ परिवार त्यो पनि एमालेबाट
हो, उहाँकै परिवारको सदस्य उपमेयर हुनुहुन्छ एमालेबाट, बुवा आमा पनि एमालेबाटै हुनुहुन्थ्यो हिजोको दिनमा होइन।
हो
तर अब उहाँ चाहिँ अहिले रासोपाबाट रूपन्देही क्षेत्र नम्बर 3 को चाहिँ उपनिर्वाचनको निमित्त उम्मेदवारी दिन केन्द्रीय कार्यालयमा छलफलमा सहभागी हुनुभएको छ।
हो हो हो
आवेदन नै हाल्नुभयो, छलफलमा नै सहभागी हुनुभयो। उहाँको हिजो मैले एउटा बाइट सुनेको थिएँ, यदि मैले टिकट पाएँ भने 100% जिताएर देखाउँछु भन्नुभएको छ। तर जो 9 जना 101 उम्मेदवारहरू रूपन्देही क्षेत्र जिल्लैबाट होइन उहाँहरूले आवेदन दिनुभयो, सबै 9 जना मध्ये 9 जनै क्वालिफाइड छन्। तर त्यसमध्ये पनि उत्कृष्ट मध्ये पनि सर्वोत्कृष्ट भन्ने हुन्छ नि, हो त्यो सर्वोत्कृष्ट भन्ने चाहिँ अब पार्टीले चाहिँ तपाईँको चाहिँ छानबिन गर्ला। हेर्नुहोस्, अब कसको केमा दक्षता बढी होइन, कसले चाहिँ सङ्घीय संसदमा रूपन्देही क्षेत्र नम्बर 3 का जनताको जिम्मेवारी सहज ढङ्गले निर्वाह गर्न सक्छ, हेर्नुहोस्, जनताको प्रतिनिधित्व गर्न सक्छ, उनीहरूका एजेन्डाहरू मागहरू सरल ढङ्गले चाहिँ तपाईँको बुझ्ने ढङ्गले चाहिँ तपाईँको चाहिँ देखिने गरी सङ्घीय संसदमा सुनिने गरी आवाज बुलन्द गर्न सक्छ, हो त्यो किसिमको उम्मेदवार रासोपाले छनौट गर्ला।
हजुर।
अब अहिले पनि छलफल भइरहेछ, छान्ने क्रम चलिरहेछ। हिजो मात्रै पनि 9 जना मध्ये 9 जनाले आफ्नो एजेन्डा होइन प्रस्तुत गरे र एकले अर्काको सबैले बयान गरेका छन् त्यहाँ। फेरि हेर्नुहोस्, 9 जना मध्ये 9 जनाले 9 जनाको बयान गरेर मभन्दा पनि उहाँ राम्रो, मभन्दा पनि उहाँ राम्रो भन्ने टाइपले उहाँले त्यहाँ गरिरहनु भएको छ। तर मलाई जहाँसम्म लाग्छ, मैले सुनेअनुसार चाहिँ एकजना अधिवक्ता सुलभ खरेल भन्ने हुनुहुन्छ, उहाँ चाहिँ हिजो केपी शर्मा ओलीले संसद विघटन गर्दाखेरिको परिस्थितिमा पनि केपी शर्मा ओलीको जागिर खानको निमित्त चाहिँ खाने सन्दर्भमा त्यो अवैधानिक भयो भन्ने सन्दर्भमा चाहिँ होइन, त्यति बेला चाहिँ सर्वोच्चमा चाहिँ रिट हालेर उहाँको त्यो उपलब्धि प्राप्त गर्नुभएको रहेछ। हेर्नुहोस्, भनेको आफ्नो अधिवक्ताको लेभलबाट एउटा सचेत अधिवक्ताको हैसियतले, सचेत नागरिकको हैसियतले यो त विधिसम्मत भएन है, प्रधानमन्त्री नै भए पनि भन्ने ढङ्गले उहाँले त्यहाँ चाहिँ आफ्नो क्षमता प्रस्तुत गरेको देखियो। त्यस कारणले गर्दा मैले बुझेअनुसार उहाँको अलिकति सम्भावना प्रबल भन्ने सुनेको छु। अब अर्को एकजना केन्द्रीय सदस्य नै हुनुहुन्छ कुसुम महर्जन भन्ने हो,
त्यो त पार्टीले छान्ला। जे होस् यहाँले भन्नुभएको विषय ठिकै हो। पार्थिवेन्द्रका बुवा धनपति उपाध्याय एमालेका सांसद, उहाँको आमा पनि एमालेकै राजनीतिबाट चाहिँ सुरुवात गरेको र श्रीमती चाहिँ एमालेको टिकटबाट सिद्धार्थनगर नगरपालिकाको उपमेयर, त्यो पनि निर्वाचितै हुनुहुँदो रहेछ।
उपमेयर हो, निर्वाचित उपमेयर
अब जे होस् पारिवारिक रूपमा उहाँको विरासत एमाले पृष्ठभूमिको, तर उहाँले त्यो एमाले सबै त्यागेर यो चाहिँ नि यतापट्टि आउन खोज्नुको अर्थ र अहिले जसरी त्यो रासोपामा हस्ताक्षर मुभमेन्ट चल्दै गर्दा 33-34 लाखको त्यो हस्ताक्षर, यो भित्रको कनेक्सन कहीँ कतै जोडिन्छ?
हो, हो हो। अब हेर्नुहोस्, म के देख्छु भन्दा अब राजनीति चाहिँ हार्ने हिसाबले कसैले पनि गर्दैन, जाने जाने क्या। हेर्नुहोस्, सकेसम्म निर्वाचनमा होमिने भनेकै जित सुनिश्चित गर्नको निमित्त हो। कसैले पनि निर्वाचनमा होमिसकेपछि म हार्छु कसैले भन्दैन। र अर्को कुरा भनेको चाहिँ जनताको लहर कता छ अहिले, हेर्नुहोस्, जनताले विश्वास गरेको पार्टी कता छ र एजेन्डा कुन पार्टीको ठिक छ, हेर्नुहोस्, त्यो पनि अहिलेको सचेत युवा पुस्ताले हेर्छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उहाँले पनि रासोपाको एजेन्डा हेर्नुभयो, रासोपाप्रतिको जनताको लहर हेर्नुभयो र रवि लामिछानेमाथि यी पुराना दलहरूले गरेको राजनीतिक प्रतिशोधलाई उहाँले राम्ररी बुझ्नुभयो। त्यस पछाडि परिवारभित्र श्रीमती एमाले तर्फबाट उपमेयर अहिले हुनुहुँदै हुनुहुन्छ, निर्वाचित उपमेयर, हेर्नुहोस्, भने श्रीमान चाहिँ चटक्कै अर्को ध्रुव जस्तो क्या रासोपाको उम्मेदवार भएर आउनु भनेको त अब यसले पार्टीभित्र मात्रै होइन, हेर्नुहोस्, अब यहाँ घरैभित्र पनि चाहिँ तपाईँको चाहिँ अब भात भान्सै फरक फरक हुनुपर्ने परिस्थिति आइसक्यो। हेर्नुहोस्, त राजनीतिले त घरै फुटाउने भयो क्या। हेर्नुहोस्, श्रीमती चाहिँ तपाईँको एमालेतिर केपी बा भन्ने, यता श्रीमान चाहिँ I love you रवि दाई भन्ने, गुड लक रवि दाई भन्ने, कुरै मिलेन नि। हेर्नुहोस्, त्यस कारण त्यो राजनीति यस्तो रहेछ कि उसले घरै भाँड्ने परिस्थिति रहेछ। त्यो त हामीले धेरै पार्टीमा देखेका छौँ कि होइन, चाहिँ तपाईँको चाहिँ घरभित्र पनि बाउआमा चाहिँ तपाईँको अलिक पुरातन हुन्छन्, अनि त्यसपछि राप्रपातिर लाग्छन्, छोराछोरी चाहिँ तपाईँको चाहिँ अब जागिर सागिर सब सिलसिला हुन्छ, एमाले काङ्ग्रेस रोज्छन्। अब अहिले बुझेको नाति पुस्ता चाहिँ तपाईँको अहिले रासोपातिर लागेको छ। हेर्नुहोस्, त्यो त घरै घर चाहिँ तपाईँको चाहिँ पार्टीकरण भएको छ, पार्टीमा विभाजित त भएकै छ, त्यो सत्य कुरा नै हो। अब त्यसकै एउटा चाहिँ तपाईँको चाहिँ अर्को नमुना चाहिँ अहिले देखियो। यो अनौठो कुरा मान्न पर्दैन, हरेक घरमा यो छ, पार्टीकरण राजनीतिकरण यो हरेक घरमा चाहिँ देख्न सकिन्छ। यो हाम्रै तपाईँ हाम्रै घरमा पनि छ नि, हेर्नुहोस्, देखेकै छ त होइन। चाहिँ तपाईँको चाहिँ दाजुभाइमा चाहिँ तपाईँको चाहिँ चार दाजुभाइ छ भने चारवटा पार्टी रोजेका हुन्छन्। हेर्नुहोस्
त्यसैको नतिजा पनि होला। हामी यो विषयमा अन्तिम अन्तिममा पनि छौँ। अहिले पछिल्लो केही यता जुन कारागारको जे खालको परिस्थिति र रवि लामिछानेसँग सम्बन्धित विषयमा पनि कारागारमा भएको अनुगमन, खास गरी उता कैलालीको कारागारको त्यो झडप, त्यस पछाडिका ती घटनाक्रम र भैरवा कारागारमा मानवाधिकार आयोगले गरेको अनुगमन, रवि लामिछानेको विषयमा दिएको प्रतिक्रिया, यसलाई कसरी हेर्ने? यहाँ अनेकन टिका टिप्पणी भयो।
हेर्नुहोस् हो, म आफै रवि लामिछानेलाई भेट्नको निमित्त रूपन्देहीको कारागारमा गएँ र उहाँसँग 38 मिनट कुरा गरेँ र कुरा गर्दै गर्दा मैले त्यहाँको संक्षिप्त के हेर्नुहोस् सूक्ष्म ढङ्गले सबै अध्ययन गरेँ। त्यस पछाडि मैले तपाईँसँगै आएर चाहिँ पहिलो अन्तर्वार्ता दिएँ कि 42 डिग्रीको तापक्रममा टिनको छानामुनि लामखुट्टे घारीमा सर्प आउने ठाउँमा सानो कोठामा उनलाई झ्याल सबै चाहिँ तपाईँको बन्द गरेर एउटा चाहिँ तपाईँको नरकको जीवनमा चाहिँ राखेको छ भनेर पहिलोचोटि बोल्ने नै मै हो। त्यसपछि अरू मिडियाले पनि बोल्न थाल्यो। 42 डिग्रीको तापक्रम भन्ने कुरा अहिले चाहिँ स्थापितै भएको छ, सबैले भन्न थाल्छ, मिडियाले पनि त्यही लेखेका छन् अहिले। हेर्नुहोस्, र मैले त्यहाँ कति सूक्ष्म चाहिँ अध्ययन गरेको थिएँ भन्दा त्यो कार्पेटको रङ निलो, त्यो मैले चाहिँ अहिले पनि मेरो दिमागमा त्यो तस्बिर ताजै छ क्या। हेर्नुहोस्, उनी मुढामा बसेको कुरा, म चाहिँ तल त्यो नयाँ पत्रिकामा जुन टुल देखाइयो नि ठ्याक्कै त्यही टुल हो क्या भने, त्यस्तै पुरानो टुल हो, त्यस्तै टुलमा बसेर
एसीमा बसेका छन् पुरै, त्यो एक खालको मिडिया वारै चल्यो यो त्यसो भए।
हो। अब हेर्नुहोस् त कतिसम्म झुट भने झुटको पनि एउटा चाहिँ तपाईँको चाहिँ लिमिट हुन्छ होला क्या। आजै राष्ट्रिय मानवाधिकार आयोगको प्रतिनिधि गयो नि, राष्ट्रिय मानवाधिकार आयोगको प्रतिनिधि जाँदा पनि त्यहाँ प्रतिनिधिहरू दुईजनाले बोल्नु भएको छ महिलाहरूले, उहाँहरूले बोल्दाखेरि पनि प्रष्टै के भन्नुभएको छ भने प्लाइवुडले ढाकेको छ एउटा झ्यालमा। हेर्नुहोस्, भित्र टोयलेटको अवस्था नाजुक छ, डुङडुङ्दी गनाएको, सुकाएको कपडा पनि अब भित्र ओसमा सुकाएको कारणले गर्दाखेरि कपडा समेत पनि चाहिँ तपाईँको गनाएको छ। अब बर्खामा त्यसमाथि पनि भित्र सुकाएको कति गनाउँछ हेर्नुहोस्। बाहिर निस्केर घाममा कपडा सुकाउन पनि पाएको छैन क्या, कति चाहिँ तपाईँको चाहिँ उनलाई कष्ट दिएको भन्नुहोस् त। कमसेकम कपडा सुकाउन त एकछिन ढोका खोलिदिएर बाहिर व्यवस्था गर्नुपर्छ नि। अनि त्यो टिनको छानामाथि माथिको हपहप छँदैछ, घामको गर्मी, त्यसमाथि हावा पास हुने ठाउँ पनि छैन, चारैतिरको झ्यालहरू टालिएको छ, कसरी बसेका होलान् उनी। हेर्नुहोस्, अझै आज मैले त्यति बेला बेड देखेको थिइनँ, भित्र पस्न पाइनँ, यत्रो भोटे ताल्चा लगाएको थियो होइन। त्यो भोटे ताल्चा पनि त्यो नयाँ पत्रिकामा देखाएको जस्तो गोलो चाहिँ होइन, फेरि चार पाटै भोटे ताल्चा छ क्या। त्यसको पनि मलाई अहिलेसम्म दिमागमा चाहिँ तपाईँको चाहिँ तस्बिर छ, नयाँ भोटे ताल्चा छ हेर्नुहोस् होइन। त्यो परिस्थितिमा उनी चाहिँ तपाईँको चाहिँ 5 फिट 5.5 फिटको त्यो लो बेडमा एक दिनपट्टि खुट्टा तन्काएर सुत्न पाएका रहेनछन्। हेर्नुहोस् कति ठुलो पीडा दिएको। टोयलेटमा पनि सानो यसो बार मात्र लगाएको होइन, ढोकासोका केही छैन। हेर्नुहोस्, पानीको पनि राम्रो व्यवस्था छैन, एसीको त परको कुरा। हेर्नुहोस्, त्यहाँ चाहिँ तपाईँको यिनीहरू भने जस्तो कुलर पनि छैन, मात्र दुईवटा फ्यान होइन। त्यसरी चाहिँ उनले एउटा सानो सोफा यसो चाहिँ बेडबाट यसो चाहिँ निस्केर एउटा बस्नको निमित्त, एउटा अध्ययन गर्नको निमित्त सानो चाहिँ तपाईँको टेबल होइन, जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ उनले करिब करिब नारकीय जीवन चाहिँ बिताउन बाध्य भएका छन्। र अर्को चाहिँ तपाईँको चाहिँ न्यूनतम मानव अधिकार पनि हनन भएको कुरा चाहिँ उनले बारम्बार निवेदनै दिएर कारागार स्थानान्तरणको चाहिँ सुविधा प्रयोग गर्न खोज्दाखेरि अदालतले स्वीकृत गरेको, तर केन्द्रीय कारागार र त्यसको निगरानी गर्ने चाहिँ विभागीय मन्त्रालयले त्यसलाई चाहिँ तपाईँको चाहिँ अनदेखा गरेको कुरा हेर्नुहोस्। अनि एउटा पत्रिकाले साँझ परेसी छाप्छ, एसीमा बस्नु भएको छ, कुलर छ, बेलुका भएपछि चाहिँ हिँडडुल गर्नुहुन्छ, इभिनिङ वाक गर्नुहुन्छ, जबकि 118-19 दिन भइसक्यो उहाँ त्यो कोठाबाट जम्मा 3 पटक मात्रै बाहिर निस्केको रेकर्ड रहेछ, 3 पटक कपाल काट्न मात्रै।
हो, कपाल काट्नु मात्रै।
ल हेर्नुहोस् त। अनि पहिलो कुरो त्यहाँ बाहिर मर्निङ वाक गर्ने यस्तो वातावरणै छैन। हेर्नुहोस्, घोडा घोडा घाँस छ, त्यो चाहिँ सर्प लुकेर बसेर सर्पले टोक्ला भन्ने डर छ। हेर्नुहोस्, मैले त्यो भोगेर आएँ नि त। त्यस कारणले गर्दाखेरि अब देख्नेको आँखा फुट्यो सुन्नेको सही भने जस्तो क्या, हामी देखेर आउनेको आँखा फुट्यो, अनि कसले भने भन्दामा चाहिँ त्यहाँभित्रका स्रोतका अनुसार भनेर एउटा चाहिँ पत्रिकाले छापिदियो। हेर्नुहोस्, अब त्यो पत्रिकाको मालिक पनि को होइन, उनको चाहिँ टेलिभिजनको कहाँको लगानी, उनको घरमा कसरी गठबन्धन बन्यो, यो सबै कुरा पनि छँदैछ फेरि। त्यस कारणले गर्दाखेरि अब यस्ता चाहिँ जनतालाई भ्रमित पार्ने किसिमका अभिव्यक्तिहरू आज स्वयं राष्ट्रिय मानव अधिकार आयोगले समेत आपत्ति व्यक्त गर्यो नि। हेर्नुहोस्, र केन्द्रीय कारागारलाई किन कारागार स्थानान्तरणको निमित्त चाहिँ तपाईँहरूले व्यवस्था गर्नु भएन भनेर समेत हामी चाहिँ अब डेलिगेसन जान्छौँ भनेर त राष्ट्रिय मानव अधिकार आयोगको प्रतिनिधिले भन्नुभयो नि। उहाँको मात्र विषय भएन, अरू कैदीको सन्दर्भमा पनि 150 जनाको क्षमतामा 300, 200 जनाको क्षमतामा 600, टोयलेटमा त झन् पानी पनि छैन अरे। हेर्नुहोस्, त्यस्तो परिस्थिति डुङडुङदी गनाएको अरूको सन्दर्भमा पनि होइन, 2 जना सुत्नु पर्ने ठाउँमा 6 जना सुत्या छ। त्यति मात्रै होइन, त्यो कारागार कुर्नु बसेका सुरक्षाकर्मीको पनि त्यही हालत रहेछ। हेर्नुहोस्, त्यहाँका कैदीको मात्रै होइन कि सुरक्षाकर्मीको पनि बस्ने चाहिँ तपाईँको चाहिँ कोठाको स्थिति त्यही रहेछ। अब उनले खानपानमा त कमेन्ट गरेनन् नि, गरे त उनले के भने मैले जस्तो छ त्यही खाइरहेको छु, ठिक छ, मेरो स्वास्थ्यको दृष्टिकोणले पनि कति खाने कति नखाने भनेर खाइरहेको छु, खानपानको कुरा ठिक छ भनेर भने नि त। सबै कुरामा त उनले पनि कमेन्ट गरेन नि त, रवि लामिछानेज्यूले पनि। तर यथार्थ कुरामा त जे छ त्यो त भन्न पऱ्यो नि, त्यो त भने नि उनले आज होइन। मैले बोलेँ त्यो।
अलिकति मिडियामा चाहिँ तपाईँको चाहिँ फैलियो। त्यस पछाडि पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई गए, पत्रिका समेत पढ्न दिएको रहेनछ, यो त राणाकालीन भयो भनिसके पछाडि राष्ट्रिय मानव अधिकार आयोग पनि जान कर लायो। उसले पनि चाहिँ तपाईँको अनुगमन गर्ने परिस्थिति सिर्जना भयो। फेरि के रहेछ भन्दा म एउटा चाहिँ पूर्व डिआइजीको अन्तर्वार्ता हेर्दै थिएँ, देशभरका 64% कारागारहरू त्यो कारागारमा थुनिएका अपराध गरेर कारागारमा परेका ती नाइकेहरूको कब्जामा हुन्छ अरे क्या। 64% चाहिँ तपाईँको कारागारहरू, 11% चाहिँ बल्ल त्यो जेलरको नियन्त्रणमा हुन्छ अरे। हेर्नुहोस्, र बाँकी चाहिँ जसो तसो चल्या हुन्छ भनेर एकजना पूर्व डिआइजीले चाहिँ तपाईँको अन्तर्वार्तामा भनिरहनु भएको थियो। होइन भने त्यो कुरा मलाई सत्य पनि किन लाग्यो भन्दा कैलाली कारागारमा त्यत्रो भिडन्त भयो, ब्लक ए र ब्लक बी बिच भिडन्त भयो। 5 दिन अगाडि नै राष्ट्रिय मानव अधिकार आयोगले सिडिओ लगायत गृहमन्त्री लगायत प्रधानमन्त्रीलाई जानकारी गराएको थियो भनेर नयाँ पत्रिकाले हिजो समाचार छापे। राज्य यस्तो अनदेखा गरेर बस्छ। हेर्नुहोस्, आजै हिजै मात्र चाहिँ तपाईँको चाहिँ यता सर्लाहीतिरको कारागारमा मदिरा चाहिँ पास भएका कुराहरू, कारागारभित्र ड्रग्स बिक्री हुने कुराहरू, हेर्नुहोस् त, कारागारभित्रैबाट धन्दा चलाउने रहेछन् यहाँ त। हेर्नुहोस्, कारागारभित्रैबाट चाहिँ तपाईँको चाहिँ त्यो ग्याङको नाइकेले, हेर्नुहोस्, डनले आफ्नो गतिविधि चाहिँ बाहिर चलाउने रहेछ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब कारागार चाहिँ यो हो चाहिँ तपाईँको चाहिँ अर्को ठुलो कमाउ धन्दा। हेर्नुहोस्, जसलाई राज्यले पनि नियन्त्रण गर्न सक्दैन, राज्यले खटाएको कर्मचारीले पनि नियन्त्रण गर्न सक्दैन भनेर चाहिँ पूर्व चाहिँ तपाईँको डिआइजीहरूले भनिरहनु भएको छ। भनिसके पछाडि यो त रवि लामिछानेको मात्रै विषय होइन, अरू कारागारमा भएका चाहिँ कैदीहरूको सन्दर्भमा पनि त चाहिँ नेपाल सरकारले के जेलमा हाल्ने भएन, जेलमा हालिसकेपछि त न्यूनतम मानव अधिकारको त रक्षा गर्नु पर्यो नि, परेन? त्यो पुलचोकमा भइरहेको मन्त्री क्वार्टरलाई हटाएर अर्को भैँसीपाटीमा मन्त्री क्वार्टर बनाउनुको साटो कारागार व्यवस्थापन गराए भए हुन्थेन। आफू बस्ने मन्त्री क्वार्टर चाहिँ फेरेको फेरै गर्नुपर्ने, वातानुकूलित हुनपर्ने। हेर्नुहोस्, एसी सेसी सिसी क्यामेरा मजाले होइन, त्यो त जिमल सिमल सबै हुनपर्ने। हेर्नुहोस्, पुरानो भयो भनेर नयाँ पनि बनाउनु पर्ने, अनि मुख्यमन्त्रीहरूको निमित्त काठमाडौँमा आउनु भनेर फेरि छुट्टै बनाउनु पर्ने। अनि त्यही नागरिक होइन कारागारमा बस्ने पनि, अनि उनलाई चाहिँ यो ढङ्गले चाहिँ तपाईँको नारकीय जीवन बिताएर बाँच्न पर्ने उनीहरूले। त्यस कारणले गर्दाखेरि यो न्यूनतम मानव अधिकारको पनि हनन भएको छ। त्यस कारणले गर्दा पटक पटक जेलभित्र मान्छेले सुसाइड गर्ने होइन, जेल तोडेर भाग्ने किसिमका गतिविधि गर्ने यी यावत भइरहेका हुन्छन् नि। त्यस कारणले गर्दाखेरि अब यसमा चाहिँ राज्यले विशेष ध्यान दिनुपर्छ। अनि मलाई अझै चाहिँ तपाईँको यो चाहिँ तपाईँको चाहिँ आशंका लागेको कुरा चाहिँ के हो भन्दा कि बोर्डरको छेउमा त्यो कैलाली पनि त्यहाँ त्यत्रो चाहिँ तपाईँको चाहिँ भिडन्त भयो, ज्यान पनि गयो, दुईजनालाई नेपाल आर्मीको स्काई ट्रक मार्फत काठमाडौँ ल्याइयो। हेर्नुहोस्, बल्ल बल्ल चाहिँ 44 घन्टा पछाडि त्यो नियन्त्रणमा आयो होइन। अब त्यस्तै गतिविधि रूपन्देहीमा भयो भने र त्यहाँ पनि त अपराधिक गतिविधि संलग्न चाहिँ तपाईँको छन्। एकजना समथिङ के सिंह थरको चाहिँ होइन सिरियल किलर चाहिँ ती छन् अहिले। हेर्नुहोस्, त्यही रूपन्देही कारागारमा। हेर्नुहोस्, रवि लामिछानेज्यूलाई कुनै पनि दिन चाहिँ निन्द्रा परेको छैन अहिले। हेर्नुहोस्, उहाँ बिहानको राति 3 बजे सुत्नुहुन्छ, उहाँले मलाई भन्नुभएको 3 बजे सुत्नुहुन्छ, 8 बजे उठ्नुहुन्छ, ठ्याक्कै 7:30 8 बजे उठ्नुहुन्छ। हेर्नुहोस्, राति 12-1 बजेसम्म त्यो टिन सेलाउँदैन अरे। हेर्नुहोस्, तातो हप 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 आइरहन्छ, कसरी निन्द्रा लाग्छ मान्छेले भन्नुहोस् त। जब चाहिँ तपाईँको हावा पनि पास हुन पाउँदैन, निसासिने ठाउँ छ, जति पङ्खा भने के काम गर्छ भनेको तातो हावा न फाल्ने हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हो त्यो न्यूनतम मानव अधिकारको समेत रक्षा गर्न सकेन। त्यहाँ त कमसेकम एउटा चाहिँ तपाईँको चाहिँ हावा छिर्ने, हावा पास हुने होइन, कमसेकम चाहिँ कैदीले पनि एउटा चाहिँ मानव अधिकारको कुरा हुन्छ, यसो अलिकति हिँडडुल गर्ने, खुट्टा तन्काउन पाउने, पत्रपत्रिका पढ्न पाउने, यो त व्यवस्था गर्नुपर्छ नि कमसेकम। अनि पत्रपत्रिका समेत किन्न सक्ने क्षमता कारागारको छैन भनेर कारागारले विज्ञप्ति जारी गर्छ। अनि एउटा पत्रिका के भन्छ भन्दा एसी छ भन्छ। हेर्नु त, जबकि 80,000देखि 1 लाख खर्च हुन्छ एसी राख्नलाई, सामान्य एसी राख्न पनि हुन्छ हुँदैन भन्नुहोस् त। 10 रुपियाँको पत्रिका किन्न चाहिँ सक्दैनौँ भनेर विज्ञप्ति जारी गर्ने कारागारले 80,000को चाहिँ एसी राख्थ्यो होला। यस्तो कुरा पनि हामीले पत्याउनुहुन्छ। जबकि उनले आफूलाई भनेर फाइन ल्याउँदाखेरि अरू 21 थान पनि अरू कैदीको निमित्त पनि फाइन बाँडिदिएका छन्। हेर्नुहोस्, टेबल फाइन कसैलाई सिलिङ फाइन बाँडिदिएका छन् त्यहाँ। हेर्नुहोस् भने अनि उनैमाथि चाहिँ तपाईँको चाहिँ जो होचो उसको माथि घोचो भने जस्तो जसलाई अहिले चाहिँ पीडा परेको छ। अनि त्यसमा झन् पीडै पीडा थप्नको निमित्त यी 12 भाइहरूको चाहिँ तपाईँको यो होइन, मिडिया ट्रायल। त्यस कारणले गर्दाखेरि यो मिडिया ट्रायल हो, त्यहाँ त्यस्तो छँदै छैन। अब म आफै मेरो चाहिँ तपाईँको म त I witness हो क्या, I witness हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि जे कुरा नयाँ पत्रिकाले छापेको छ लगभग लगभग परिस्थिति त्यही हो। आज मानव अधिकार आयोगको प्रतिनिधिले पनि लगभग लगभग अझै टोयलेट र त्यो बेडको सन्दर्भमा त अझै दयनीय कुरा उहाँले उठाउनु भयो। भनिसके पछाडि अनि सोचेको जस्तो अन्नपूर्ण पोस्टले छापेको जस्तो रहेछ त जिन्दगी उहाँको चाहिँ तपाईँको चाहिँ त्यो जेल जीवन, न्यायिक हिरासतको जीवन। त्यस कारणले गर्दाखेरि यो कपोकल्पित र भ्रामक कुराहरू थियो र जनतालाई चाहिँ तपाईँको चाहिँ विषयवस्तु डाइभर्ट गर्नको निमित्त हेर्नुहोस् ए यस्तो पो रहेछ भन्ने पारेर चाहिँ तपाईँको चाहिँ ए सुख शैलीले बसेको रहेछ भन्ने पार्नको निमित्त होइन भने रवि लामिछानेले पार्टीको 3 वर्ष पुगेको उपलक्ष्यमा जो चाहिँ बुकमा चाहिँ तपाईँको चाहिँ प्रसारित भयो उनका भनाइहरू, त्यति बेला उनले भन्नुपर्छ अब मेरो प्राण मात्रै बाँकी छ भन्ने स्थिति किन आयो? रातभरि निद्रा परेको छैन, सुत्न सक्ने अवस्था छैन, कसरी सुत्ने भन्नुहोस् त? ती सिरियल किलर छ उतापट्टि हेर्नुहोस्, यता चाहिँ तपाईँको चाहिँ झ्याल ढोका सबै बन्द छ, माथि टिनको तातो छ, कसरी मान्छे निदाउँछ?
हस्, समय र संवादका लागि सरलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।